नमस्कार, म सुजन अधिकारी, नेपाल सनातन धर्म संस्कृति सङ्गठनको केन्द्रीय उपाध्यक्ष। समादरणीय धर्म अनुरागी सज्जन वृन्दहरू, जो 1 अरब 95 करोड वर्षदेखि चलिआएको रीतिरिवाज र वैदिक सनातन परम्परालाई अँगाल्दै आउनुभएका स्वर्गभूमि नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज एउटा सानो विषय लिएर आइरहेको छु। तर यो सानो होइन, तर जघन्य अपराध छ। हाम्रो वैदिक धर्म कर्म र वैदिक धर्म अनुरागीहरूको निमित्त यो वज्रपात समानको एउटा घटना घटिरहेको छ। दिनानुदिन हामी वैदिक धर्म अनुरागीहरूप्रति पाश्चात्य धर्मप्रेमीहरू, पाश्चात्य धर्म अनुरागीहरू र अन्य धर्मका जो सज्जन वृन्दहरू हुनुहुन्छ, म सज्जनै भन्न चाहन्छु, सज्जन वृन्दहरू हुनुहुन्छ, ती सज्जन वृन्दका अनुयायीहरू हाम्रो वैदिक धर्म र वैदिक धर्म सम्बन्धी गतिविधिहरूलाई, वैदिक धर्म सम्बन्धीका धरोहरहरू, मठ मन्दिर पीठ, प्राचीन मन्दिरहरू छन्, प्राचीन पीठहरू छन्, तिनीहरूमाथि तेजोवध गर्ने काम अहिले दिनानुदिन अवस्थामा भइरहेको छ। पोहोर साल पनि पूर्वाञ्चलको सुनसरीमा लकडाउनको मौका छोपेर पूर्व पश्चिम राजमार्ग बनाउने बहानामा हाम्रो प्राचीन मन्दिर भत्काउने चेष्टा कुचेष्टाहरू गरेका थिए। तर नेपाल सनातन धर्म संस्कृति सङ्गठनले जोरदार विरोध गरेको कारणले गर्दा त्यो धरोहर, त्यो मन्दिर भत्किएन। र यसै गरी यो वर्ष पनि लकडाउन अर्थात् निषेधाज्ञा सुरु भए पश्चात यो कहिले नेपालमा लकडाउन हुन्छ, कहिले अस्तव्यस्तता हुन्छ र वैदिक धर्मका जो अनुयायीहरू छन्, जो हिन्दू धर्मका अनुयायीहरू छन्, जो घरमा चुप लाएर बस्छन्, तब चाहिँ हामी चलखेल गर्छौँ भनेर चाहिँ, चलखेल गर्नेछौँ भनेर चाहिँ बसेका यी छेपाराहरू, छेपारा प्रवृत्ति भएका व्यक्तिहरूले हाम्रा मठ मन्दिरहरू मास्ने, हाम्रा मठ मन्दिरको छेउमा लिएर गएर अरू अन्य धर्मका मस्जिद बनाउने, चर्चहरू बनाउने जस्ता कुकृत्य कर्महरू अहिले गरिरहेका छन्। मस्जिद बन्नु मुस्लिम सम्प्रदायहरूको लागि राम्रो कुरा हो, मन्दिर बन्नु हिन्दू धर्मावलम्बीहरूको लागि राम्रो कुरा हो, चर्च बन्नु इसाईहरूको र उनीहरूको समाजको लागि राम्रो कुरा हो। तर वर्षौँदेखि प्राचीन कालदेखि रहिआएको धरोहर र मन्दिरले चर्चिएको जमिनमा जबरजस्ती, मन्दिरको जमिनमा जबरजस्ती मस्जिद बनाइन्छ भने यो सहिष्णुता होइन। यो समाज खलबल्याउने र हिन्दू धर्मका मन्दिर, मठ, मन्दिर र आस्थामाथि तेजोवध गर्ने कर्महरू मात्रै हुन्। त्यो भएको कारणले गर्दा म खबरदार भन्न चाहन्छु, आदरणीय जनसमुदायहरू र वैदिक धर्मलाई प्रेम गर्ने सम्पूर्ण जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु। अहिले भर्खरै सुनसरी जिल्लाको इनरुवा नगरपालिका वडा नम्बर 8मा, जहाँ प्राचीन कालदेखिबाट कंसबडान क्षेत्र भनिन्छ जसलाई, जो कंसले युद्ध लडेको ठाउँ, त्यसमा लाटीमाई नामक एउटा देवीको स्थान छ, मन्दिर छ। त्यो मन्दिरमा अहिले इनरुवाका जति पनि मस्जिद, इनरुवाका बासिन्दाहरू, मुस्लिम बासिन्दाहरूले अहिले त्यसमा, जहाँ हाम्रो प्राचीन कालदेखिबाट जहाँ कि इनरुवामा बस्ती पनि बसिएको थिएन, घना जङ्गल थियो तात्कालीन अवस्थामा, जसरी अहिले रामधुनीमा रामधुनी मन्दिर छ, त्यहाँ वरिपरि रामधुनीको आसपास कुनै पनि बस्ती छैन, त्यसै गरी कंसबडानमा लाटीमाइ मन्दिर थियो। त्यो लाटीमाइ मन्दिर घना जङ्गलको बिचमा लाटीमाइ मन्दिर र अहिले जङ्गल फडानी भएपछि बस्ती बसियो। बस्ती बस्दाखेरि पनि अहिले त्यहाँ लाटीमाइ मन्दिरै छ। त्यो लाटीमाइ मन्दिरले चर्चेको भूभागमा, लाटीमाइ मन्दिरले काँडा तार लगाएको भूभागमा अहिले मस्जिद बनाउने कामहरू भइरहेको छ। त्यो पनि कस्तो बेलामा, जबकि लकडाउन निषेधाज्ञा लागेको अवस्थामा, जनताहरू बाहिर निक्लिन नसक्ने अवस्थामा, यस्तो अवस्थामा चाहिँ लुकेर छिपेर र अराजनैतिक तरिका, अधार्मिक तरिकाद्वारा चाहिँ यहाँ हिन्दू मन्दिरहरू भत्काउने र हिन्दू मन्दिरहरूलाई चाहिँ आँच पुग्ने र हिन्दू धर्महरूलाई चाहिँ ठेस पुग्ने तरिकाले चाहिँ त्यहाँ हिन्दू मन्दिरको प्राङ्गणमा मस्जिद, जबरजस्ती मस्जिद बनाइरहेका छन्। र यी मस्जिद बनाउँदै गर्दाको अवस्थामा त्यो मस्जिदको निर्माण समितिको अध्यक्ष नै पार्टीका अन्य अन्य पार्टीका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। अहिले त्यो जहाँ इनरुवा वडा नम्बर 8 स्थित कंस बडान क्षेत्रको लाटीमाई मन्दिरको प्राङ्गण जहाँ कि काँडा तारबाड चाहिँ गरिएको छ, त्यसको चाहिँ भित्री भागमा चाहिँ के गरिएको छ, मस्जिद बनाउँदैछन्। ती मस्जिदमा बनाउने जो निर्माण समितिका अध्यक्ष पहिलाका प्रधान इनरुवाका जो पूर्व प्रमुख हुनुहुन्थ्यो उहाँ अलाउद्दिन हुसेन स्वयं आफैले नै यो चाहिँ जघन्य अपराधयुक्त कर्महरू चाहिँ गर्दै हुनुहुन्छ। त्यसलाई काङ्ग्रेसले पूर्ण रूपमा चाहिँ समर्थन गरिरहेको छ। ज्ञानेन्द्र बहादुर कार्की भन्नुहोस् या एमालेका भीमाचार्य भन्नुहोस् या एमालेका भगवती चौधरी जस्ता व्यक्तिहरू स्थानीय नेता या केन्द्रीय नेताहरू हुन्, ती सबैले त्यसमा चाहिँ के गरिरहेका छन्, त्यसमा चाहिँ सहयोग गरिरहेका छन्। जहाँ कि हिन्दूको मन्दिर, हिन्दूको प्राङ्गणमा हिन्दू मन्दिरले चाहिँ चर्चेको भूभाग र काँडातार लागेको भित्र गएर जबरजस्ती शक्तिको बलमा र धर्मनिरपेक्षको नाउँमा र शक्तिको बलमा अहिले त्यहाँ बल मिचाइ गरेर चाहिँ त्यसमा के गरिरहेको छ, मस्जिद बनाइरहेको छ। हामीले त्यहाँका वडा अध्यक्षलाई सम्पर्क गऱ्यौँ। वडा अध्यक्ष जो रविन्द्र मण्डल हुनुहुन्छ, रविन्द्र प्रसाद मण्डल हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा भन्दाखेरि उहाँ मेयर प्रमुखलाई जो राजन मेहता हुनुहुन्छ उहाँलाई थोपर्नुहुन्छ। र हामीले मेयरलाई पनि सम्पर्क गऱ्यौँ। सम्पर्क गर्दाखेरि यो त तल वडाबाट आएको, वडाले नै स्वीकृति दिएको भनेर वडालाई चाहिँ तपाईँको दोष लाउने काम, वडाले मेयरलाई, मेयरले वडालाई चाहिँ दोष दिएर उम्कने चाहिँ कामहरू गरिरहेका छन्। र हामीले फोन गर्दाखेरि हामीले सम्झाउने काम गऱ्यौँ, यो हाम्रो धार्मिक धरोहर हो, कंस बडान भनेको हाम्रो प्राचीन क्षेत्र हो, यो प्राचीन क्षेत्रमा हाम्रो यो बनाउनु हुँदैन, अविलम्ब यसलाई चाहिँ रोक्ने काम गरियोस् भन्दाखेरि चाहिँ त्यहाँका वडाध्यक्ष हामीलाई के भन्नुहुन्छ, यहाँ 58% भन्दा बढी मुस्लिम बाहुल्यता छ, त्यो भएको कारणले गर्दा यो सार्वजनिक क्षेत्र, त्यसमा पनि मन्दिरले चर्चेको ठाउँमा एउटा सानो दिँदा के भयो त भन्ने कुरा गर्नुभयो। म आदरणीय त्यहाँका स्थानीय इनरुवा वडा नम्बर 8 का वडा अध्यक्ष रविन्द्र प्रसाद मण्डलज्यूलाई म भन्न चाहन्छु के बाहुल्यता छ भन्दैमा, बहुमत छ भन्दैमा रत्न पार्क अगाडिको जामे मस्जिद भत्काइदिने त मिल्छ? यो गर्न मिल्दैन, हामी त्यसो गर्दैनौँ। जामे मस्जिद अगाडिको तपाईँको मस्जिद त्यो सुरक्षित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। यो भन्दै गर्दाखेरिमा हामीलाई कमजोर नठानियोस्, 58% होस् या 98% होस्, त्यहाँ बस्ती बस्नुभन्दा पूर्व कालखण्डदेखिबाट नै त्यो कंस बडान क्षेत्र, लाटीमाई क्षेत्रको जमिन हो, यो हिन्दूको भूमि हो, यो बुद्धको भूमि हो, यो किराँतको भूमि हो। त्यो भएको कारणले गर्दा अविलम्ब त्यहाँबाट मस्जिद हटाइयोस्, हटाइयोस् र हटाउनु पनि पर्छ। यो म जोरदारसँग माग गर्न चाहन्छु। र सुन्नमा आइएको छ त्यहाँ भोट ब्याङ्कको कारणले गर्दा त्यही क्षेत्रबाट तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीले पनि जित्ने, भीमाचार्य हुनुहुन्छ, उहाँ पनि मौन दर्शन हुने र राज्यको कोष मस्जिदमा लिएर गएर दिने, मन्दिरको प्राङ्गणमा मस्जिद बनाउनको लागि एमालेका सांसददेखिबाट लिएर गएर नेताहरूको पनि त्यहाँ चलखेल भएको पाइएको छ। र साथसाथै रविन्द्र प्रसाद मण्डल स्वयं वडाध्यक्षले सिफारिस नदिकन कुनै पनि कार्यहरू बन्दैनन्, टहरा शुद्ध पनि बनाउन पाइँदैन। त्यहाँ त इँटा सिमेन्टद्वारा चाहिँ कङ्क्रिटद्वारा भवन बन्दैछ, त्यो कसरी सम्भव छ? एउटा सानो कबल सटर बनाउनको लागि त स्थानीय सरकार, त्यहाँमाथि वडाध्यक्ष आदि इत्यादिको रहबरमा तिनीहरूको चाहिँ स्वीकृति बिना हामीले बनाउन पाउँदैनौँ भने कङ्क्रिट युक्त सहितको चाहिँ बिल्डिङ, त्यसमा चाहिँ मस्जिद बन्दैछ। मस्जिद बन्दै गर्दाको अवस्थामा वडा अध्यक्षको सिफारिस बिना त्यहाँ कसरी बन्यो? यदि बनिरहेको छ भने अविलम्ब तपाईँले किन रोक्न सक्नु भएन? हाम्रो यो जोरदार माग छ। र साथसाथै हामीले वडा अध्यक्षलाई फोन गरेर सम्झाउने क्रममा हामीले भनेका छौँ, यो रोक्नुहोस् भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने 20 वर्षदेखिबाट त्यहाँ मस्जिद छ, त्यो भएको कारणले गर्दा टहरोमा मस्जिद छ, त्यो मस्जिद भएको कारणले गर्दा पक्का बनाउनु मात्रै खोजेको 20औं वर्षदेखिबाट। अरे तपाईँ 20 वर्ष भन्दै हुनुहुन्छ, हामी 1 करोड 95 करोड 1 अरब 95 करोड वर्षदेखिबाट अविच्छिन्न रूपमा चलिआएको हिन्दू देश, हिन्दू शिवको देश हो यो। र कंस कुन समयका थिए? कंसले युद्ध गरेको ठाउँ कंस बडान। तपाईँ 20 वर्षको कुरा गर्नुहुन्छ? हाम्रो प्राचीन कालदेखिबाट भोग चलन गरिआएको, जहाँ त्यहाँ बस्ती पनि थिएन, त्यो बस्ती पनि नहुँदाखेरि घना जङ्गल, त्यो कंस बडान क्षेत्रमा लाटीमाई मन्दिर छ। त्यो भएको कारणले गर्दा 20 वर्ष होइन, तपाईँले झुट बोल्दै हुनुहुन्छ, 20 वर्ष होइन। सुनसरीमा 63 64मा कोशी बाढी आएको थियो। त्यो कोशी बाढी आइसकेपछि त्यहाँ भएका बहुसङ्ख्यक मुस्लिमहरूको घर उठीबास भइसकेपछि कंस बडान क्षेत्रमा भएको जो लाटीमाई मन्दिर छ, त्यो लाटीमाई मन्दिरमा चाहिँ आश्रय, अस्थायी आश्रय दिएको कारणले गर्दा त्यहाँ बसोबास बसाइएको थियो। अस्थायी, त्यो अस्थायी आश्रय दिएको कालखण्डमा त्यहाँ बस्ती बस्न थाल्यो र बस्ती बस्न थालेपछि जो मुस्लिम धर्मावलम्बी जो दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले नमाज पढ्ने आदि इत्यादि कामहरू बाहिर बसेर गरिरहनु भएको थियो। त्यति मात्र हो। 64 63 64देखिबाट आएको बसेको ठाउँ मात्रै हो त्योभन्दा ठुलो इतिहास छैन। भनेपछि कुनैलाई असजिलो भएको समयमा मन्दिरमा आश्रय दिएको बापत अब भनेपछि अब हिन्दूहरूको चाहिँ धर्म, धरोहर, मन्दिर र प्राङ्गण नै कब्जा गर्नु भन्ने कहाँको कुरा हो यो? यो अन्यायपूर्ण कर्महरू अविलम्ब रूपमा चाहिँ बन्द गरियोस्। नेपाल सनातन धर्म संस्कृति सङ्गठनले जोरदार माग गर्दछ। म नेपाल सनातन धर्म संस्कृति सङ्गठनको केन्द्रीय उपाध्यक्ष भएको नाताले म त्यहाँका स्थानीय नेता, स्थानीय बुद्धिजीवी, स्थानीय सहजकर्ता, सिडिओ, जिल्ला सिडिओ, सुनसरी जिल्लाका सिडिओज्यू हुनुहुन्छ, सम्पूर्णसँग म करकमल, 10 हात करकमल जोडेर म विनम्रताका साथ भन्दछु कि त्यहाँबाट अविलम्ब मस्जिद हटाइयोस्, समाजमा द्वन्द्व निम्त्याउने काम नगरियोस्, धर्म धर्मबीच लडाउने काम नगरियोस्। पक्कै पनि मस्जिद बन्नुपर्छ, तर मस्जिद बन्नको लागि मन्दिरको प्राङ्गणमा होइन, आफ्नै ठाउँमा लिएर गएर बस्नुपर्छ, बनाउनुपर्छ। उहाँहरूले नमाज पढ्न पाउनुपर्छ, चर्चमा बसेर प्रार्थना गर्न पाउनुपर्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। तर हिन्दूको देश, शिवको देश, पाशुपत क्षेत्र देश, पाशुपतको देश, पारुहाङको देश, सुम्निहाङको देश, बुद्धको देशमा आएर जबरजस्ती हाम्रा प्राचीन धरोहर र प्राचीन मठ मन्दिर लाटीमाई क्षेत्रमा आएर कसैले जबरजस्ती यसरी चाहिँ बनाउन खोज्छ भने यो सही हुँदैन। त्यो भएको कारणले गर्दा नेपाल सनातन धर्म संस्कृतिको सङ्गठनको साङ्गठनिक तौरबाट पनि जोरदारका साथ म माग गर्दछु, यो अविलम्ब हटाइयोस्। र साथसाथै म व्यक्तिगत तर्फबाट पनि म भन्दछु, यो हाम्रो धरोहरको बिचमा यस्ता खाले अनैतिक कर्महरू नगरियोस्, यो जोरदार साथ म माग गर्न चाहन्छु। यो अन्य ठाउँमा लिएर गएर जहाँ म मुस्लिमको तपाईँले 58% बाहुल्यता छ भनेको हुनुहुन्छ भने लाटीमाइ मन्दिरको प्राङ्गणमा होइन, उहाँहरू जहाँ बस्नुहुन्छ उहाँहरूको आफ्नै जमिन खरिदेर त्यहाँ गएर हुन्छ कि अन्य सार्वजनिक जग्गा जहाँ कि बुद्धको, किराँतको, इसाईको या हिन्दू धर्म आदि इत्यादि हाम्रा कुनै पनि धर्मावलम्बीहरूले नचर्चिएको जमिन छ, जहाँ विवाद रहित ठाउँ छ, त्यो ठाउँमा लिएर गएर मस्जिद बनाउनुहोस्, हामी पनि सहयोग गर्नेछौँ। तर म भन्न चाहन्छु, हाम्रो क्षेत्रमा सामाजिक अवस्था खलबलाउने तरिकाले चाहिँ जसरी यो अहिले बल मिच्याई तरिकाले गरिरहेको छ, शक्तिको आडमा, राजनैतिक शक्तिको आडमा, दाउपेचमा यो जुन अकर्मण्यता कर्महरू यहाँहरूले गरिरहनु भएको छ, यो अविलम्ब यो चाहिँ रोकिनुपर्छ। यो रोकिएन भने हामी कुनै पनि हदमा हामी जान सक्छौँ।
हदमा भनेको हामीले हतियार उठाउँछौँ भन्न खोजेको होइन, हामी कानुनी बाटो पनि जान सक्छौँ, कानुनी बाटो पनि हामी जान सक्ने अधिकार आधारहरू छन्। त्यो भएको कारणले गर्दा यो अवस्था नआओस्, अविलम्ब त्यो मस्जिद हटाइयोस् र लाटीमाई मन्दिरलाई संरक्षण गर्ने दायित्व स्थानीय सरकारको पनि भएको कारणले गर्दा त्यो लाटीमाई मन्दिरको संरक्षण गरियोस् भन्न चाहन्छु र यो जोरदार माग गर्न चाहन्छु। यस्ता प्रकारका नराम्रा, यस्ता जघन्य प्रकारका उपद्रवहरू चाहिँ स्थानीय सरकारले नगरोस्। म फेरि पनि त्यहाँका स्थानीय मेयर साहब हुनुहुन्छ राजन मेहताज्यूलाई पनि म यो सामाजिक सञ्जालबाट चाहिँ विनम्रताका साथ अनुरोध गर्दछु, यो ओडालाई दोष लागेर तपाईँ पन्चिन सक्नुहुन्न। माथिको लेभललाई तपाईँले सिडिओलाई अथवा संसदीय क्षेत्रलाई या प्रादेशिक क्षेत्रलाई तपाईँले दोष लागेर तपाईँ उम्काउन पाउनुहुन्न। त्यो इनरुवाको राज्य र इनरुवाको स्थानीय सरकारको प्रमुख तपाईँ भएको कारणले गर्दा लाटीमाई मन्दिरको संरक्षक पनि तपाईँ हुनुपर्छ र संरक्षण गर्ने दायित्व पनि तपाईँको भएको कारणले गर्दाखेरि सबै हामी नेपाली हिन्दूहरूको भएको छ, तर बढी तपाईँको भएको कारणले गर्दा त्यहाँबाट अविलम्ब मस्जिद हटाइयोस् भनेर म राजन मेहतासँग पनि भन्न चाहन्छु, मेयर साहबसँग पनि भन्न चाहन्छु। वडा नम्बर 8 का जो वडाध्यक्ष रविन्द्र प्रसाद मण्डल हुनुहुन्छ, यो तपाईँले नराम्रो कर्म गर्दै हुनुहुन्छ। उहाँले हामीलाई यसो फोन गर्दै गर्दाको अवस्थामा यो पनि भन्नुभयो कि हामीले तपाईँको सनातनलाई पनि हामीले चाहिँ चन्दा दिएका छौँ, अर्थात् मन्दिरहरू बनाइदिएका छौँ र त्यहाँ मस्जिद बनाइदिँदा के कर्म हो, के ठुलो र नयाँ काम के भयो त भनेर यस्ता ओठे जवाफ पनि तपाईँले लगाउनु भएको छ। आदरणीय रविन्द्र प्रसाद मण्डलज्यू, त्यो मेरो मात्रै लाटीमाई मन्दिर होइन, त्यो तपाईँको पनि धरोहर हो, तपाईँको बाउ बाजेले पनि पुज्दै आएको धरोहर हो। त्यो भएको कारणले गर्दा यस्ता नचाहिँदा ओठे जवाफ तपाईँले लगाउने होइन। हाम्रा सङ्गठनका साथीहरूले फोन गर्दाखेरि तपाईँले यस्ता ओठे जवाफ र म स्वयंले बोल्दाखेरि पनि तपाईँले चाहिँ खबर गर्दाखेरि पनि यस्ता ओठे जवाफ तपाईँले लगाउनु भएको थियो। यस्ता ओठे जवाफहरू चाहिँ नलगाउनुहोस् र त्यहाँ अविलम्ब त्यो लाटीमाई मन्दिरको क्षेत्रबाट मस्जिद हटाई त्यो लाटीमाई मन्दिरले ओगटेको चर्चिएको जति पनि जमिनहरू छन् त्यो जमिन चाहिँ लाटीमाईलाई नै फर्काइयोस् भन्ने कुरा म तपाईँसँग पनि जोरदार माग गर्न चाहन्छु र यो अविलम्ब रोकियोस् भन्न चाहन्छु। र अलाउद्दिन हुसेन हुनुहुन्छ, काङ्ग्रेसका नेता हुनुहुन्छ अलाउद्दिन हुसेन, तपाईँ पपुलर नेता पनि हुनुहुन्छ। तपाईँलाई माओवादीले गोली हान्दाखेरि हामीले यो अपराध भयो भनेका थियौँ, हामी हिन्दूहरूले नै अपराध भएका भनेका थियौँ। आज तपाईँले अपराध गर्दै हुनुहुन्छ, त्यो भएको कारणले गर्दा तपाईँले नराम्रो काम गर्दाखेरि तपाईँले नराम्रो गर्दै हुनुहुन्छ भनिरहेका छौँ। तपाईँ स्थानीय नेता हुनुहुन्छ, पूर्व नगर प्रमुख पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हिन्दूको मठ मन्दिर आदि इत्यादि जोगाउने दायित्व तपाईँको पनि हो। त्यो भएको कारणले गर्दा अविलम्ब तपाईँले यो मस्जिद हटाउने काम गर्नुहोस्। अलाउद्दिन साहब, म तपाईँलाई चाहिँ जोरदारसँग चाहिँ म भन्न चाहन्छु, मस्जिद बन्नुपर्छ, मस्जिदमा प्रार्थना गर्नुपर्छ, नमाज पढ्नुपर्छ, तर लाटीमाईको क्षेत्रमा होइन। अलाउद्दिनजी, आफ्नै जग्गा या अन्य स्थानीय जग्गा सरकारी जग्गामा लिएर गएर बनाउनुहोस्, तर त्यहाँ होइन। र त्यसै गरी म ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई पनि भन्न चाहन्छु, भोटको राजनीति नगर्नुहोस्, संसदीय कोषको दुरुपयोग नगर्नुहोस्। त्यसै गरी भीम आचार्यज्यूलाई पनि म भन्न चाहन्छु, शक्तिको आडमा राखेर मन्दिरहरूलाई, हाम्रो धरोहरहरूलाई मिच्ने काम तपाईँले पनि नगर्नुहोस्। र आदरणीय दिदी भगवती चौधरीज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँको पनि ध्यान आकर्षण होस् त्यो ठाउँबाट। जो भगवती चौधरीज्यूलाई जो कंस बडान भनेको चाहिँ थारूहरूको धरोहर हो, मैदान क्षेत्र हो, तपाईँको थारूको त्यसमा संस्कृति, सभ्यता र धर्मसँग जोडिएको क्षेत्र भएको कारणले गर्दा त्यो मासिँदैछ। भगवती चौधरीजी, तपाईँ त्यसलाई टुलो टुलो हेरेर बस्न तपाईँलाई सुहाउँदैन, त्यसमा तपाईँले पनि चाहिँ पहल कदमी उठाउनु पर्छ भन्ने माग म जोरदार माग राख्न चाहन्छु। त्यसै गरी म विजय कुमार गच्छदारज्यूलाई पनि भन्न चाहन्छु, गच्छदारज्यू, तपाईँ थारूको नेता हुनुहुन्छ, केन्द्रीय नेता हुनुहुन्छ, तर आज थारू सम्प्रदाय सिङ्गो हिन्दूहरूको चाहिँ आस्थाको केन्द्रमाथि आज आघात परिरहेको छ, तर तपाईँ टुलो टुलो हेरिरहनु भएको छ, किनकि तपाईँलाई त्यहाँबाट मुस्लिम भोट चाहिएको छ।
मुस्लिमलाई रिझाउनु परेको छ। त्यो होइन, तपाईँ मुस्लिमको भोट जितेर 5 वर्ष तपाईँ सांसद हुनुहोला, कुनै पनि नेताहरू 5 वर्ष सांसद हुनुहोला, तर तपाईँको सम्प्रदाय, तपाईँको आस्थाको केन्द्र, हाम्रो आस्थाको केन्द्र, थारू समाजको आस्थाको केन्द्र, हिन्दू समाजको आस्थाको केन्द्र भत्कियो भने सयौँ सयौँ सयौँसम्म हाम्रा पुस्ताले धिक्कार्नेछन्। त्यो धिक्कार्ने काम तपाईँले नगर्नुहोस् र आफ्ना पिँढी, आफ्ना समाजलाई रुवाउने काम नगर्नुहोस्। र म यहाँलाई जोरदारका साथ यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, विजय कुमार गच्छेदारज्यू थारू नेता हुनुहुन्छ, थारू आफै थारू पनि हुनुहुन्छ, भगवती चौधरीज्यू हुनुहुन्छ, यहाँहरूसँग पनि म अनुरोध गर्दछु, यो अविलम्ब लाटीमाई मन्दिर क्षेत्रबाट मस्जिद हटाइयोस् र लाटीमाई क्षेत्रलाई चाहिँ सुसज्जित बनाइयोस् र त्यसलाई चाहिँ संरक्षण गर्ने कामहरू गरियोस् भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। सम्पूर्ण ओमकार परिवारका हामी वैदिक सनातन धर्म अनुरागीहरूले जोरदारका साथ माग गरौँ र यो भिडियोलाई जति सकिन्छ हामीले मेयर साहब, वडाध्यक्ष, सिडिओ तत्तत निकायका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, नागरिक समाजका अगुवाहरू हुनुहुन्छ, धार्मिक योद्धाहरू हुनुहुन्छ, उहाँहरूसँग पुर्याउँ भन्दै हजुरहरूसँग म बिदा हुन्छु। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली।